हेलो नमस्ते नमस्कार अनि स्वागत छ हजुरहरूलाई आजको नयाँ भिडियोमा। फेरि पनि आइसकेको छु म एउटा नयाँ भिडियो लिएर होइन। आज चाहिँ हामी ट्याक्क लाएर जाँदैछौँ। बेला मौकाको फल चाहिँ एकदम मिठो हुन्छ अरे होइन, खानुपर्छ अरे होइन गाइस। सो हामी जाँदैछौँ काफल खान। हामी यो जङ्गल कुन हो थाहा छैन है, फिकलको आसपासको जङ्गल भन्ने सुनेको छ होइन। बाहिर म चाहिँ टक्क काफल खान जाँदैछु है। यो पाहाडतिर हेरौँ काफल कता पाइन्छ।
फल चाहिँ कहाँ पाउने हो भन्ने।
हामी गएर एकदम खोजी खोजी खानेछौँ है त गाइज। यो प्लास्टिक बोकेर हिँड्दा है ठिटोले। सो गाइज फाइनली हामी चाहिँ काफलको बोटमा आइसकेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ अट्याक केटो अट्याक काफल चाहिँ रहेछ गाइज होइन, तर यहाँ काँचै रहेछ। यहाँ हेर्नुहोस् यस्तो अलिअलि माथि माथि रहेछ गाइज। हेर्नुहोस् कस्तो बवाल छ ठाउँ, हेर्नु यहाँ यस्तो बवाल छ है। यो फिकलको लुम्ती भन्ने ठाउँमा छौँ हामी अहिले। यहाँ देख्न सक्नुहुन्छ पुरै क्लियर छ मौसम है। यस्तो बवाल काफलको बोटमा आइयो होइन गाइज, तर काफलै फलेको रहन्छ क्या यहाँ बोट मात्रै। सरप्राइज। फल नभए नि भ्यू चाहिँ खतरा छ कि डाँडा काँडाको। यो पाहाडतिर अझै खोज्दैछौँ हामी काफल होइन।
साइकल राइडमा चाहिँ आउने हो भने म माथि निस्केर उता झर्ने त जाउँ त।
यसमा पनि फलेको छैन। उफ गाइज फाइनली यो बोटमा फलेको रहेछ, तर काँचो काँचो रहेछ है। उफ
दुईजना त रातो देखेँ मैले।
दुईजना मात्रै। बबाल झुप्पो हेर्नु, काफलको खतरा झुप्पो झुप्पो छ, तर सबै हरियो छ।
मास्टर छैन भाउ छैन।
यस्तै टिप्ने अब हिट।
झार
यस्तो काफलको हालत हो गाइज।
छैन छैन केटा। अझ
यसमा भेटियो पाकेको काफल फाइनल्ली। हैट रातै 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 हैटु हेर त।
ल चढ्नु
एट म त रुख त चढिहाल्ने बाबु।
टिप्नु।
आइज टिप्न
म त चढ्दिनँ त्यति त।
माथिल्लोपट्टिबाट चढ्न
ए
गाइज। हेर्नुहोस् फाइनली काफल भेटियो। फाइनली काफल भेटियो होइन, तर पातलो रहेछ छ यहाँ
बाँध्नै छैन मैले उता बिचमा जानु पाएँ।
गाइज होइन। काफलको बोट चाहिँ यस्तो छ, काफल यसरी फलिरहेको छ है, यस्तो पाके पाके काफल भन्छ यसलाई काफल।
काफल यसलाई इङ्ग्लिसमा के भन्छ हामीलाई सोध्यो होला नि।
काफल यहाँ हेर्नुहोस् एउटा ठिटोले टिपिरहेको छ है। हामी छौँ काफलको बोटमा गाइज, काफल टिप्दै होइन। राम्रो टिपेको
जमार लागेको थियो होला।
टिप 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 नहोला नि सबै झर्छ। उयो पल्लोपट्टि कति धेरै छ, उता उता रातै यार।
मरे सब
काफल बाटोमा आइपुग्यो तर त्यति धेरै पनि छैन यार।
अलिक बाक्लो चाहिँ सऱ्याम सऱ्याम आउने टाइपको भयो चाहिँ हाम्रा पुर्खाका भनाइअनुसार
भिडियो गर्ने काफल टिप्नु गाइज गाह्रो छ यार काफल टिप्नु। एउटा हातले रुख सामान पऱ्यो, एउटा हातले मोबाइल, केले टिप्ने मुखले?
डबल टिपे छैन यस्ता छन् केटाहरू।
ओहो यो माथिको हाँगामा कति धेरै रहेछ यार। उयो हाँगामा यो हाँगा तान्छु है त म गाइजलाई। हेर्नुहोस् यहाँ काफलको झुप्पो यस्तो छ है, यहाँ पुरा काफलै काफल छ। यहाँ टिपिरहेछौँ हामी, रातै रातै छ यहाँ हेर्नुहोस्। गाइज गाउँ घरको एकदम ताजा ताजा हेर्नुहोस्। यो चाहिँ यो बोटबाट टिपेको हामीले, यहाँ तल्लोपट्टि छ है। यो ठिटोले टिपेको, लिएर आउने झ्याप्पै टिप्ने भनेको यति भयो है, धेरै छैन एउटा रुखमा चाहिँ। यसो थोरै थोरै टिप्दै टिप्दै हामी हिँड्दैछौँ है। मेरो पछाडि चाहिँ खतरा ठाउँ छ क्या, हेर्नुहोस् न, यस्तो बवाल छ नि ठाउँ यहाँ, हेर्नुहोस् त है खतरा ठाउँ छ।
रोटै अब
हिमाल पनि देखाएको छ त्यो पर पर, तर मोबाइलमा देखिँदैन होइन। फेरि हामीले देख्न सक्नुहुन्छ गाइज यहाँ एकदम बवाल रुख भेटिसकेको छौँ काफलको होइन। काफल टिप्दैछौँ, एकदम खतरा पाकिरहेको छ है काफल चाहिँ। यता माथि रातै छ तर टिप्नु सक्दैन है, के गर्नु, टुप्पामा छ, यति धेरै अग्लो छ क्या रुख चाहिँ होइन। यो त पुरै फलेको छ यहाँ देख्न सक्नुहुन्छ होइन। यो तल्ती तल्ती पनि टन्नै छ, उता भाइले टिपिरहेको छ, टन्नै छ यता। यस काफल टन्ना टन छ यहाँ देख्न सक्नुहुन्छ है पुरै यता यता ऊ त्यता त्यता रातै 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 छ होइन।
टिप्नु सक्नु पऱ्यो नि, भरे के गर्नु हौ बाइक भन्नु पऱ्यो।
टिप्नु नसकेकै हो त, यति अग्लो रुख छ है।
म
काफल खोज्दा खोज्दै ऐसेलु पनि भेटिएको छ यहाँनिर, एकदम झ्यापका झ्याप रहेछ है। ल जा,
सानो खालको रहेछ यार।
सानो भए ठुलो भने ऐसेलु खा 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 छिटो।
जाउँ जाउँ मिठो र गुलियो र
गुलियो हो, रातै पाएको यार। भयो अल्छी लाग्यो मलाई टिप्नुलाई। ऊ यता आमामा यता पो रहेछ त नि, हेर त यहाँ ऐसेलु भन्नु ऐसेलु त ठुल्ठुलो है,
हो र।
तर अप्ठ्यारो रहेछ टिप्नुलाई। यहाँ जाकियो भने चाहिँ अनि ऐसेलु घारीभित्र गममै यस्तो अप्ठ्यारो छ है।
जाउँ जाउँ हिँड्नु ल।
त्यहाँ त लम्किँदैन म त जाउँ। सो गाइज ऐसेलु घारी भनेको यस्तो हुनुपर्छ। हेर्नुहोस् न गाइज, यो पाखामा होइन, यो पहाडतिर बाबा सानो सानो छैन, यो ठिटोलाई चाहिँ एकदम देखेर खाउँ खाउँ लागेको छैन। मलाई पनि लिएर आइज ल दुई चारवटा, कसरी चाहिँ चाख्ने मात्रै म।
जाउँ जाउँ।
खतरा कत्रो ठुल्ठुलो के, कत्रो ठुल्ठुलो के है,
हजुर रहेछ खासै रसी नभएको रहेछ, गुलियो गुलियो।
के हो,
अहिलेकोमा त त्यस बाहिर गेडा पनि ठुल्ठुलो थियो त।
रसिलो हुनु पर्ने, झन् खतरा मिठो हुन्थ्यो नि त होइन।
मैले त पख्नु त म टिप्दैछु मङ्गरै खत्त झऱ्यो।
काँडै काँडा के, काफल जस्तो सजिलो नहुने टिप्नुलाई।
काफल के ऐसेलु के
स्वाद जे होस् फरक फरक छ। कत्रो कत्रो यार आमा भयो हुन्छ त्यति बेला लिएर आइज।
लिनु मलाई म खानु पर्ने एकछिन।
खोइ देखा त यहाँ खै ठिटोले मलाई यहाँ यसो ल्याइदिइसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ एकदम ताजा फ्रेस यो गाउँ घरको लाेकल के बोटबाट टिपेर यस्तो खान मजा आउँछ नि गाइज। यो ठिटो यहाँ खाँदैछ दुई हातले भक्का भक्कु। ल छिटो खा।
बिस्तारै खानु बिस्तारै हान्नु तल एकछिन खाएर जाउँ।
ऐसेलु
फलफुल त खानुपर्छ यार,
खतरा मिठो रहेछ यार, तर आहा क्या मिठो छ यार। म त नखाने खातै पुग्यो।
केही नै हुँदैन क्या।
खा खा खा। ठिटोले गमका गम दिइरहेछ, मेल्लै लाएर छ है फेरि। उयो माथिल्लो साइड आयो त, उयो माथिल्लो साइड, यो माथिल्लो साइड पनि टन्नै छ।
ए नखा तल झऱ्यो भने फेरि बाँच्दैन
ऐसेलो घारीमा गममै। लु भयो जाउँ आइज।
भनेर।
फल झ्याप्पै यति टिप्यो होइन, ऐसेलो पनि केटोले खाइहाल्यो। सो आज अरू नै काम छैन त, सो हामी अर्कै काम गर्न आएको, त्यही भएर यसो जङ्गलतिर खाना खाएर एकछिन अरू साथीहरू चाहिँ यहाँनिर आराम गरिरहनु भएको छैन। सो हामी
यसो ब्याक क्यामेरा गरेर देखाउनु न, यता ओखलढुङ्गा रामेछाप, यसो
चाहिँ ट्याक्क यहाँनिर काफल खान आएको। कता है यो ओखलढुङ्गा रामेछाप भन्थ्यो, कता सिन्धुलीको सिमाना भन्छन् है, कता कता उयो तल होला सायद, थाहा छैन त्यति खासै है।
ओखलढुङ्गा रामेछाप र सिन्धुलीको ठ्याक्कै सिमाना। यता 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 ओखलढुङ्गा यता।
काफल यति टिप्यो। सो गाइज हाम्रो यो काफल खाने एउटा मिनी भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई होइन, कृपया कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ भिडियो यति नै होइन। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनु होला। साथै काफल खाने भए मसँग आउनु होला होइन, म दिन्छु जसलाई खानु मन लाग्छ त्यो मान्छेलाई होइन। सो आजको लागि चाहिँ यति नै। तपाईँ गाइज जय नेपाल।